भारतीय स्वार्थ विपरीत 9 वर्षपछि एमाले काङ्ग्रेस एक ठाउँमा उभिएको चर्चाका बीच गत आइतबार भारतीय विदेश सचिव विक्रम मिस्त्री काठमाडौँ ओर्लिए। 2 दिने भ्रमणमा उनले राष्ट्रपति, प्रधानमन्त्रीदेखि विपक्षी दलका नेता तथा विभिन्न मन्त्रीहरूसँग पनि भेटघाट गर्न भ्याए। भुटानपछि नेपाल उत्रिएका उनको यो भ्रमणलाई चासोपूर्ण रूपमा हेरिँदा दुवै पक्षले उच्चस्तरीय भ्रमणहरूको निरन्तरताकै रूपमा यसलाई अर्थ्याएको छ। सामान्य रूपमा हेर्दा पनि काङ्ग्रेस एमाले गठबन्धनमा सरकार बनेपछि भारतबाट पहिलो भ्रमण भएकाले उनले नयाँ सरकारका लागि भारतीय सन्देश पक्कै पनि ल्याएको हुनुपर्ने जानकारहरूको तर्क छ। तर उनको एजेन्डा के थियो त्यो भने अझै खुलेको छैन। जहाँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मात्र नभएर त्यसअघिका भारतीय प्रधानमन्त्री इन्द्रकुमार गुजराल र मनमोहन सिंहका समेत निजी सचिव भइसकेका मिश्री विज्ञताका हिसाबले समेत चीन मामिलाका जानकार हुन्। यसैबीच मिश्री नेपाल भ्रमणमा आएर फर्किएको 4 दिनपछि अमेरिकी उपविदेश मन्त्री रिचार्ड बर्मा अहिले काठमाडौँमा छन्। भोलि भारत जाने उनले पनि उच्चस्तरीय भेटमा तीव्रता दिँदा एकपछि अर्को शक्ति राष्ट्रको भ्रमण बढेको देखिन्छ भने यो विषय सर्वत्र चासोमा परेको छ। दक्षिण एसियामै बढ्दो विद्रोह र विशेषतः बङ्गलादेशमा भएको सत्ता पलटका बीच उनी नेपाल भ्रमणमा आउनुलाई नियमित भ्रमणका रूपमा मात्र मान्न यस क्षेत्रका विज्ञहरू तयार छैनन्। बर्मा समेत नेपाल किन आए भन्ने मुख्य उद्देश्य बाहिर नआउँदा दक्षिणकै कुरा मान्दा पुष्पकमल दाहाल प्रचण्ड विपक्षमा पुगेको विश्लेषणका बीच बढ्दो यो भ्रमणले अझ आशंका र प्रश्नहरू जन्माएको छ।
अब कतिपय भ्रमणले शङ्का उत्पन्न गर्छ, कतिपय चाहिँ शङ्काको बिचमा भ्रमणहरू हुन्छन्। नेपालको राजनीति जुन परिघटनाहरू भए विगतमा एक महिनादेखि, त्यो चाहिँ नेपाली जनताले पनि विश्वास नगरे काङ्ग्रेस र एमाले अहिले भर्खर मिल्छ भन्ने, विदेशीहरूले पनि शङ्का नगरेको सन्दर्भमा चाहिँ जसरी सरकार बनाएको थियो त्यो सन्दर्भमा चाहिँ के रहेछ त भनेर एउटा नाडी छाम्नलाई चाहिँ उनी आएको जस्तो देखिन्छ।
हुन पनि केपी शर्मा ओलीसँग भारतको सम्बन्ध राम्रो छैन भने प्रधानमन्त्री भएपछि पहिलो भ्रमण उतैबाट गर्ने परम्पराकै रूपमा छ। त्यही वातावरण निर्माणका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउवा भारत भ्रमणमा जाने तय भइसक्दा अहिलेको राजनीतिक स्थिति प्रचण्ड जेठ 27मा भारतीय प्रधानमन्त्री मोदीको शपथ ग्रहणमा नयाँ दिल्ली गएर फर्किएपछि आएको मोडकै रूपमा हेरिन थालिएको छ। अर्थात् नेपालमा भएको वामपन्थी ध्रुवीकरणका बीच प्रचण्ड र शेरबहादुर देउवा एक ठाउँ उभ्याउने दक्षिणको तयारी फेल खाँदा ओली प्रधानमन्त्री बनेको विश्लेषण भइरहेको छ, जसले संविधान जारी भएपछि भारतीय संस्थापनले अर्को सरप्राइज पाएको रूपमा व्याख्या गरिँदा अहिले विपक्षी कम्युनिस्ट शक्ति एक ढिक्का पार्ने र सत्तापक्ष विरुद्ध भिडाउने तयारी भइरहेको चर्चा छ। फलत केहीले संविधान निर्माणका बेला भारतले लिएको नेपाल नीति गलत पुष्टि भइसक्दा पनि पूर्वाग्राही भएको भारतीय संस्थापन नयाँ बाटोको खोजीमा लागेको रूपमा समेत विश्लेषण गरेका छन्। जुन ओलीसँगको सम्बन्ध सुधार हुनेतर्फ अघि बढ्छ कि प्रचण्ड देउवा मिलनको वातावरण बन्छ भन्ने यकिन भएको छैन। यद्यपि भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्य भने नेपाली नेता त्यो हैसियतभन्दा माथि उठिसकेको तर्क गर्छन्।
भारतले के चाहन्छ भन्दाखेरि विशेष सम्बन्ध होस्, अनि अर्थात् हाम्रो विशेष सम्बन्ध होइन, नेपालमा भारतको विशेष अधिकार होस्, त्यसको राजनीतिक अर्थ छ। तसर्थ हामी विशेष सम्बन्धको पक्षमा छैनौँ।
हुन त अहिलेको गठबन्धनलाई प्रचण्डले धोका दिएको शक्तिहरूको मिलन भएको काङ्ग्रेस एमालेका नेताहरू दावी गर्छन्। त्यसमा धोका नदिने देउवा स्वभावले गठबन्धन टिक्ने सम्भावना समेत उच्च छ। तर संविधान नै संशोधन हुन सक्ने अवस्था नहुनु तथा साना दल सक्ने रणनीतिमा काङ्ग्रेसको फरक मत रहनु समस्याकै रूपमा छ। त्यसमा काङ्ग्रेसकै एक तब्का सुरुबाट यो गठबन्धन नटिक्ने भन्दै अघि बढ्दा शक्ति राष्ट्रका अधिकारीहरूको यो दौडधुपको नतिजा नयाँ राजनीतिक घटनाक्रम विकासतर्फ उन्मुख नहोला भन्न सकिँदैन।